इएन भनेको त अब त्यही हो, अब इन्गल्फ भनेको हो होइन। तर अब त्यसको इन्गल्फ मात्रै छैन, त्यसको स्टोरी के छ भन्ने कुरा त अब त्यहाँ भनिँदैन नि त चार्टमा त। त्यो किन इएन छ, इन्गल्फ छ होइन, अनि तलतिर किन इन्गल्फ फेलियर भएको छ भन्ने कुराहरू। अनि चाहिँ नि के अरे त्यही हो। अब क्युएमआर भनेको चाहिँ एउटा कस्तो भन्दाखेरि रिभर्सल स्ट्रक्चरको के भन्छ कम्प्लिट फर्म हो होइन।
हजुर।
अब यसलाई चाहिँ हामी अब क्वाजिमोडो रिभर्सल भन्छ, कोहीले चाहिँ नि अब
के क्वाजिमोडो चाहिँ मैले सुने है, क्वाजिमोडोकै फर्म हो त्यो।
क्वाजिमोडो रिभर्सल भन्छ। अब
त्यो च्याटमा त हेन्जो ब्रो तपाईँको 3080सम्म त सर जाने ठाउँ छ त।
क्वाजिमोडो भनेको फेरि त्यो एउटाको त ढाडको स्ट्रक्चर है, केले कस्तो टाइपको अरे होइन, त्यही होइन कार्टुनको हो त्यो रिफरेन्स, सही हो, सही हो।
त्यो एउटा कार्टुनको हो, त्यसलाई रेफरेन्स लिएर गरेको हो होइन। तर कस्तो भन्दाखेरि त्यो सबै एउटै नै हो क्या। अब कुन
त्यो त हो।
कुन कन्सेप्टको न्यारेटिभ होइन आफूलाई चाहिँ बुझे जस्तो लाग्छ क्या। यो चाहिँ अलिकति क्लिक गरेँ मलाई यसको स्टोरी, जस्तै अब कोहीलाई एलियट वेभ मनपर्छ ABCD 1 2 3 4 5 होइन, कोहीलाई एसएमजी मन पर्ला, अब त्यो सिआरटी के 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 होइन, सिआइएसडी के भन्छ होइन, त्यो आफ्नै होला। तर अब कथा कथा हेर्दै जाँदाखेरि त्यो स्ट्रक्चरलाई होइन एउटा जुन दिइने एउटा हुन्छ नि, जुन त्यो कन्सेप्टले डेभलप गरेको एउटा न्यारेटिभ रिड गर्ने हो, त्यो चाहिँ आफूलाई चाहिँ अँ है अलिक बुझे जस्तो लाग्छ।
यस्तो। हजुर।
जसरी मलाई अब एलियट वेभ अलिकति ह्याङ लाग्छ होइन, त्यो राम्रै लाग्छ, तर अब त्यो त्यस्तो फल
त्यो त मैले यति ट्राई गरेँ त, यति ट्राई गरेँ बुझ्न होइन, मलाई आम्मामा सकिनँ, जिन्दगी सकिनँ त्यो बुझ्नलाई, कसरी मान्छेहरूले बुझ्छ जस्तो लाग्छ।
होइन, मलाई पनि म पनि खासै बुझ्दिनँ होइन, तर मजा चाहिँ लाग्छ है फेरि। घरिघरि म हेर्छु, त्यो माइन्डले मात्रै हेर्छु क्या, ट्रेड गर्दिनँ होइन, माइन्डले चाहिँ हेर्छु।
हजुर।
ए ओके, यो चाहिँ यति बेला होइन फर्स्ट ब्रेक अफ स्ट्रक्चर भयो, फर्स्ट ब्रेक अफ स्ट्रक्चर भएर डिस्प्लेसमेन्ट हुने बित्तिकै त्यो फर्स्ट वेभ पछि सेकेन्ड वेभ सकेर थर्ड वेभ सुरु हुँदैछ भन्ने हुन्छ होइन।
हजुर। हजुर।
बेसिकली एउटै हुन्छ होइन यो एलियट वेभहरू। अब अलिकति प्रिन्सिपल डिफ्रेन्ट हो, उनीहरू अब फिबोनाची बेस्ड यो ट्रेड गर्छन्, तर एउटै नै हुन्छ क्या।
हजुर।
म खासै त्यस्तो डिफ्रेन्स चाहिँ पाउँदिनँ, म मजा लाग्छ फेरि। अप्लाई चाहिँ गर्दिनँ होइन, तर अब्जर्भ चाहिँ गरिरहेको हुन्छु स्ट्रक्चरमा।
त्यो त
जस्तै फर इक्जाम्पल अब अहिले हामीले यो नेप्सेलाई हेऱ्यौँ भने, नेप्सेको अब यो विकली चार्टमा हेऱ्यौँ भने हामी चाहिँ अब फोर्थ वेभ सकेर फिफ्थ वेभमा छौँ भन्ने खालको देख्छु होइन।
त्यो वाइकअपहरू पनि पुरै। हजुर, भन्नु न, भन्नु।
फिफ्थ वेभको एन्डिङ चाहिँ अब त्यही 35-37सम्म होला होइन। अब यो चाहिँ मेरो अब्जर्भेसन भयो। अब कोही आएर त रङ सेन्स भन्यो भने म केही भन्दिनँ, किनभने म थाहा नै छैन, राइट रङ आफ्नो बुझ्ने तरिका हो होइन, त्यसलाई फलो गर्ने हो। रङ भन्यो चाहिँ राइट भन्यो छैन।
त्यो हो क्या, डिस्प्लेसमेन्ट भनेको चाहिँ हजुरलाई बिलो बोर्ड साइन जस्तो लाग्छ, त्यहाँनिर पुरै तिम्रो साइन गरेर हो क्या डिस्प्लेसमेन्टले चाहिँ, त्यो चाहिँ लाग्छ है मलाई। त्यसमा भोल्युम हुँदैन कहिले पनि डिस्प्लेसमेन्टमा, पछि हो भोल्युम आउने।
डिस्प्लेसमेन्ट एकदम एकदम युजली डिस्प्लेसमेन्ट हुँदै गर्दाखेरि कहिलेकाहीँ त्यो के भन्छ इन्टर्नल त्यो के भन्छ नि त्यो त के भन्छ एसएमसीमा आई के अरे के आइएफबिजी कि के अरे त्यो भित्रपट्टिको त्यो अर्कोलाई के भन्छ त्यसलाई, दुईवटा डिस्प्लेसमेन्ट सँगै हुँदाखेरि क्या त्यो ब्यालेन्स के भन्छ नि समथिङ थाहा छैन।
डिस्प्लेसमेन्टमा चाहिँ भोल्युम हुँदैन। के अरे? आइएफबिजी त कहाँ? ब्यालेन्स प्राइस रेन्ज बिपिआर।
त्यस्तोको त्यो कहिलेकाहीँ चाहिँ त्यो भोल्युमहरू चाहिँ होइन अलि हिडन हुन्छ भन्छ अर्को स्ट्रक्चरमा।
यस्तो हो, तर नेप्सेमा जहिले पनि हेर्नु होइन, बिपिआरै हुन्छ कि जहाँ पनि रिभर्सल पोइन्टमा डेली चार्टमा बिपिआरै हुन्छ, विकलीमा पनि बिपिआरै हुन्छ जहिले पनि रिभर्सल दिने बेलामा।
एकदम एकदम
अनि के अरे जहिले पनि बिपिआरै हुन्छ कि जहाँ पनि के रिभर्सल।
सही हो। हो।
नेप्सेको चाहिँ एकदम सजिलो भनेको त्यो कुरा, बिपिआर छ भने त्यहाँ रिभर्सल हो।
एकदम एकदम। अरू कुरा त्यस्तै हो चाहिँ नि।
यो
अनि शिवम त बवाल उडिरहेछ यार, शीतल भइरहेछ शिवमले पनि। शिवम चाहिँ हामी चाहिँ होइन 6 मन्थको हामी हाफ अ इयरको स्ट्रक्चरबाट लगभग हामी एक्जिट हुँदैछौँ होइन। अब चालै नपाई अब शिवम चाहिँ कहिले कहिले होइन एकैचोटि 800 900 पुग्दाखेरि त मान्छेहरू त जिल्लै पर्छन् होला है, को कोले उठाएर राखेछन्
सही हो। तर यही हाई क्याप उड्न चाहिँ लास्टै टाइम लाग्ने, लास्टै कुर्नुपर्ने क्या, एक वाइल्डै टाइम लाग्ने।
शिवम। टाइम चाहिँ लाग्छ, टाइम चाहिँ डेफिनेटली लाग्छ, तर त्यसको अलिकति अब आफूलाई त्यो एउटा विश्वास चाहिँ हुनु पऱ्यो होइन। भन्नाले विश्वास भन्दा पनि यो शिवम त एकदम पोटेन्सियल भएको कम्पनी हो नि त फेरि, यस्तो लोमा आउँदा कसले किन्दैन यार शिवम त।
त्यो
हैट। अनि यो के छ यार वीणा ब्रो, कस्तो हुँदैछ ट्रेडिङ?
ठिकै छ। ट्रेडिङ त अहिले स्टपै अहिले लाइक एक दुई दिन अहिले त वाचमै हो, अब के नगर्ने धत यस्तो पाराले नि हुन्छ।
हो।
घरि चुइक्क तल लगेछ, घरि चुइक्क माथि लगेछ, एकछिन छिनमा।
के उयो नास्डाक?
नाच्दाक हेरौँ न, नाच्दाकै हेरौँ, नाच्दाक त रेन्जमै होल्ड गरेँ नि कति महिना।
म एउटा डिस्कर्ड ग्रुप दिन्छु होइन, त्यहाँनिर पनि यो के भन्छ नास्डाकहरू अनि त्यो फ्युचर्सहरू ट्रेड गर्ने धेरै रहेछ कि।
यस।
हजुर।
त्यहाँनिर जोइन हुँदा हुन्छ नि। म घरिघरि गएर यसो रमाइलो गरिरहन्छु।
उम्, सही हो।
नेपालीहरूको है, तर नेपालीहरू रहेछ, केटाहरू निकै जोसिला छन्।
रमाइलो रमाइलो हुन्छ तर।
जोस बहुत बहुत इन्ट्रेस्टिङ।
अहिले रिस्क चाहिँ लास्टै कम कम कममा गर्नुपर्छ, रिस्क धेरै लिनु हुँदैन यस्तो समयमा। ठुल्ठुलो लटहरू हान्ने समय होइन यो।
एकदम। वरुण पनि बबाल उड्यो यार।
मान्छेहरू अहिले सही हो।
वरुण अनि अरू कुन कुन छ हौ? थुप्रो थियो यो चाहिँ यार, तपाईँहरूलाई भनेको स्क्रिप्टहरू थुप्रै थियो, निकै राम्रोसँग उडिरहेछ। अर्को एउटा ग्रिन लाइफ भयो होइन, ग्रिन लाइफले पनि प्रोग्रेस गर्दैछ ग्रेजुअली। ग्रिन लाइफ जिओएफएल पनि आज त निकै मजाले उडेको देखेको थिएँ है, जिएफएल पनि टक्कसँगले।
नेप्सेको अहिलेको ग्याप फिल हुनु पर्यो भन्छ क्या, अब के भन्ने भन्नु त अब यो कुरामा।
कतिपय ग्यापहरू फिल हुन आवश्यक नै हुँदैन।
फिल हुँदैन। हुँदैन अँ। यो कन्सेप्ट चाहिँ
ग्याप फिल गऱ्यो भने त अपर्च्युनिटी पाइहाल्यो नि, हाई हाईमा किनाउनु पऱ्यो नि त नि, होइन?
त्यही भने अब धेरै अपर्च्युनिटी दिइसक्यो यत्रो समय नकिन्ने मान्छेहरूलाई। अहिले यस्तो रहेछ क्या दाइ, अहिले कोहीसँग पनि सेयर रहन्छ क्या भन्ने कुरा बुझ्नुभयो नि।
छैन होला, डेफिनेटली छैन।
अँ?
त्यही भएर यिनीहरूले ड्राइभ गर्नै पर्ने हुन्छ क्या प्रिमियममा बेचाउनुको लागि, किनभने किन्ने सेन्टिमेन्ट छ नि त धेरै मान्छे।
किन? अँ, यस्तो हो, अहिले यहाँ सेयर भएको भए हजुर म यहाँ आएर यसरी कुरा गर्नै मिल्थेन क्या, सबसँग सेयर भएको भए सर्किट हानिरहेको छन्।
एकदम एकदम एकदम। छैन छैन, त्यही भएर यिनीहरूले डिस्काउन्टेड प्राइस दिनै हुँदैन क्या।
कोही कोही अब डिस्काउन्ट प्राइसमा दिनु हुँदैन कसैलाई पनि, प्रिमियमै माथि नै लगेर भिडाउनु पर्छ एक लाख।
आज त के के भयो यार, चार्ट पनि हेर्नु पाएको छैन। एनआरएम पनि राम्रै गयो क्या हो, एनआरएमले पनि राम्रै तानेछ। ल ठिकै हो।
यस्तो 3 मिनटमा अनि कति करोड भोल्युम आउने भनेको त कम हो त।
कतिको भएको थियो अरे, कति 3 मिनटमा?
2-3 मिनट नै खुलेन होला हौ मार्केट दाइ।
है, त्यही त, एकैचोटि ग्याप ओपन भएछ होइन, मैले त बिहानै उठेर हेर्दाखेरि।
अँ, तिन अँ, सेकेन्ड सेकेन्डमा हल्ट हुन्थ्यो खुल्ने बित्तिकै।
है त्यही त।
के चाहिँ गर्नु थाल्यो यिनीहरूले, कम्प्युटर सम्प्युटर युज गर्नु थाल्यो जस्तो छ अब बल्ल।
कसले?
मान्छेहरूले ट्रेड गर्नको लागि, नत्र यो मान्छेले कहाँ भ्याउँछ भन्नु त यसरी सेकेन्ड सेकेन्डमा।
भ्याउँदैन नि हौ। अब के हो यार, नेपालमा नि चाहिँ नि, नेपालमा चाहिँ नि अब T+2 settlement ल्याउने, ए T+1 के ल्याउने कुरा के छ भन्दै थियो, हो कि के हो?
मान्छेले कहाँ भ्याउँछ यसरी यस्तो ऊ त उसले आयो हुन्थ्यो के अरे इन्ट्राडे अनि नेप्सेको इन्डेक्स मात्रै ट्रेड गर्ने, नेप्से इन्डेक्स ट्रेड गराएपछि सेयर साटगाट गर्नु परेन नि त, के अरे पैसा मात्र सेटल गर्ने त हो त, क्यास मात्र। इजी छ त गर्नको लागि त सेयर।
इन्डेक्स, त्यही त, इन्डेक्स ट्रेड गर्नु मिल्ने भयो भने राम्रै हुन्थ्यो।
हजुर अँ उम्, मजा आउँथ्यो तर यस्तो प्रेडिक्टेबल हुन्छ नि, यस्तो प्रेडिक्टेबल हुन्छ।
है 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 है। अब लिङ्क गर्दा थुप्रैले फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ त, को को हो?
केमा हो नि।
ल ल हजुर, सबलाई एक्सेप्ट। नेप्से। ल आउनु हौ माथि यार, गफसफ गर्नु। खोइ के हो यार तपाईँहरू तलै बसेर।
अर्को ग्रुप ग्रुप खोलिसक्यो, कुरा नपस्ने बित्तिकै अनेक थरी कुरा भन्दाले चाहिँ अर्को ग्रुप खोल्ने यहाँ, त्यही हो।
अर्को खोले जस्तो छ है।
अँ, अर्कोमा जमेन अब अर्कोमा गएर चाट्नुपर्छ एक्लै।
के छ भोलि के होला त सेयर मार्केट?
हेलो गाइज, के छ हाल खबर? सब हिँडे के गर्ने त अब?
तर मैले यो सरकारी कार्यालयमा म जाँदै गर्दाखेरि चाहिँ मेरो काम भयो, म त्यसलाई टिप्स दिन्छु भने यो चाहिँ नयाँ आयो। मैले यो संसारमा त्यस्तो चाहिँ सुनेको छैन है फेरि यो यस्तो खालको चाहिँ
अँ,
नि ठिकै
तपाईँले
होइन तर
त्यो अब।
भने।
इन्सेन्टिभाइज चाहिँ गर्नुपर्ने हो।
त्यो त्यो दियो भने भ्रष्टाचार घट्छ भने त दिँदा नि केही फरक पर्दैन क्या।
होइन होइन, यस्तो गर्न चाहिँ मिल्दो रहेछ। तपाईँहरूले याद गर्नुभएको छ नि युएसमा चाहिँ मैले चाहिँ जस्तै मैले चाहिँ सर्भिस दिएँ भने मेरो नामको लागि चाहिँ एउटा चाहिँ राम्रो पोजिटिभ एउटा कमेन्ट लेखिदिनु, यिनीहरूको यिनको राम्रो छ भने चाहिँ त्यहाँको इम्प्लोइहरू त्यसरी चाहिँ रेकगनाइज भएर इम्प्लोइमा चाहिँ एउटा त्यो के भन्छ डाइनामिक एउटा स्केल जस्तो बन्छ कि को चाहिँ सबसे best working coworker of the month भन्ने हुँदैन सरस्वतीजी। सो एउटा त्यो चाहिँ हुनुपर्छ किनभने त्यो डिरेक्टली मान्छेबाट आइरहेको हुन्छ, कन्ज्युमरबाट चाहिँ आइरहेको हुन्छ कि किन भन्दाखेरि मेरो इन्टरेक्सन तपाईँसँग वान टू वान हुन्छ नि। तपाईँले के के त मलाई के के दिनुभयो, मेरो कामको लागि मलाई कतिको चाहिँ सुविधा दिनुभयो, कति तपाईँले मलाई हेल्प गर्नुभयो होइन, कतिको छिटो गर्नुभयो, यो सबै स्केलमा मान्छेलाई चाहिँ हामीले रेट गऱ्यो भने चाहिँ त्यसबाट थाहा हुन्छ कि तपाईँको त्यहाँ अफिसमा चाहिँ सबसे लेजी, सबसे चाहिँ तपाईँको काम नलाग्ने को छ र सबसे बढी पर्फर्मिङ या जोसँग चाहिँ सबसे जनता सन्तुष्ट छन् भन्ने कुरा त्यो आफै छुट्टिन्छ कि। त्यसलाई चाहिँ इन्सेन्टिभाइज गभर्मेन्टले गर्नुपर्छ कि किनभने गभर्मेन्टले मान्छेलाई सुविधा दिइरहेको छ होइन।
हो, एक्ज्याक्टली।
त्यो त्यो डिजिटलाइज गऱ्यो भने चाहिँ
सो त्यो भयो भने चाहिँ डेफिनेटली एउटा त्यो। अनि अर्को एउटा कुरा म भनिदिन्छु होइन, नेपालको केसमा सबसे एउटा नभएको भनेको चाहिँ के हो भने नि होइन, यो अ, यो कस्टमर सर्भिस भन्ने कुरा is like pretty much the worst होला, वान अफ the worst होइन। पसलमा गयो भने उल्टो पसलेलाई यता यहाँ आउनुहोस् न, यो देखाइदिनु न भन्नुपर्ने हुन्छ नि त्यो।
नन एक्जिस्टेन्ट हो, के को worst, non Existent.
That is the worst kind of. न न चिया खाइरहेको हुन्छन्, गोर्खापत्र पढिरहेको हुन्छन् कि गएर दाइ यहाँ आएर देखाइदेऊ भन्नुपर्छ कि गएर हुन्छ नि यो देखा अनि तिनवटाभन्दा बढी देखाउनु परेन, अनुहार बिगारिहाल्छन् त्यहाँ, मन परेन अब होइन। बिहान गएर सामान फिर्ता गर्न गयो कि त्यहाँ बोनी नै भएको छ नि, तपाईँ सामान फिर्ता गर्न आउनुभएको भनेर त्यहाँ सुनाइदिन्छ क्या। तपाईँले यस्तो यस्तो कुराहरू कहिले पनि मैले आफै भोगेको छु भने हुन्छ नि, it happens honestly. So त्यो चाहिँ एकदम त्यो हाम्रो आफै पनि हामीमा पनि त्यो एकदम छ कि यस्तो कुराहरू चाहिँ क्या हुन्छ नि त्यो कस्टमर सर्भिस होइन। म पनि मेरो पनि फ्यामिली बिजनेस छ नि त होइन, सानो भए पनि ठुलो त छैन होइन। म ड्याडलाई जहिले भन्छु कि ड्याड, त्यो मान्छेसँग डिल गर्दा जहिले पनि चाहिँ कसरी गर्नुपर्छ भने चाहिँ you have to treat them, किन उसको कारणले गर्दाखेरि त तपाईँको चाहिँ बिजनेस बढिरहेको छ। You have to give them always give them exceptional customer service दिनै पर्छ। तिमीले हरेकजनालाई चाहिँ कस्तो भइरहेको छ, कस्तो लागिरहेको छ सोध्नै पर्छ, यस्तो हुनुपर्छ भनेर म ड्याडलाई कति भनेर हुन्छु नि। उहाँले गर्नुहुन्छ कि अहिले चाहिँ he started to do that कि पहिलाभन्दा चाहिँ अहिले धेरै गर्नुहुन्छ। म सोध्छु मान्छेहरूसँग सोध्छु के के नयाँ सामान चाहिन्छ, के हो, कसो भइरहेछ, कस्तो लागिरहेछ भनेर भनेर होइन। सो it matters कि हाम्रोमा चाहिँ त्यो छैन कि कहिले पनि सोध्दै सोध्दैन कि गभर्मेन्टले मान्छेलाई हाम्रो चाहिँ कस्तो लागिरहेछ त हाम्रो पर्फर्मेन्स, हाम्रो अफिस कस्तो लागिरहेको छ। यहाँतिर मान्छेले गर्छ नि त। त्यो गर्यो भने मान्छेले गरेको जस्तै इक्जाम्पल आजकल त त्यो गाह्रो पनि छैन कि सोसियल मिडियामा तपाईँको एउटा अफिसको चाहिँ फेसबुक बनाइदियो भने त्यहाँ गएर ल मलाई फनालोको चाहिँ मान्छेको नाम पनि राख्नु पर्दैन कि यति नम्बरमा बस्ने मान्छेले चाहिँ मलाई यो दिन गएको थियो हेल्प गर्यो भने त्यो आफै नै हेर्न मिल्छ कि फेसबुकले आफै तपाईँको देखाइदिन्छ। कस्तो राम्रो आजकल गर्न मिल्ने सबै कुरा गर्न मिल्ने छ कि।
त्योभन्दा अझ अझ स्ट्यान्डर्ड के गर्न सकिन्छ भने सबभन्दा सजिलो चाहिँ जस्तो तपाईँ सर्भिस लिनु गयो, कुन को मान्छेले तपाईँलाई हेल्प गर्यो होइन, अनि त्यसपछि त्यो मान्छेको त आइडी त त्यहाँ हुने भयो नि त होइन सिस्टममा, यो मान्छेले चाहिँ मलाई सर्भिस गर्यो भनेर।
उम्, उम्, राइट।
अनि लास्टमा तपाईँको फोन नम्बर अथवा इमेल त हुन्छ नि तपाईँको अकाउन्टमा। तपाईँ पासपोर्ट अफिस जानुभयो भने तपाईँको फोन नम्बर लिएको हुन्छ, तपाईँ नागरिकता बनाउनु फोन नम्बर इमेल लेख्ने। अनि तपाईँ गइसकेर आइसकेपछि ट्याङ्ग मोबाइलमा लिङ्क आउने, ल तपाईँको rate your customer service agent भनेर। अनि त्यो मान्छेले सर्वे टरेर गएर भर्छ त्यो लिङ्कमा। अनि त्यो चाहिँ टाइड टु the agent.
हो अब हो हाम्रो अब पढे नलेखेको पहिलाको लिडरहरूलाई पढाइको केही पसँग के पढाइसँग केही न सरोकार छ, त्यही भएर यिनीहरूलाई न टेक्नोलोजी न उसको।
क्लासिक प्रोले भनेको जस्तै के सोना के अरे सर्वे लियो भने अनि एभ्री विकमा मिटिङ राख्छ नि यहाँ पनि त तपाईँको कम्पनीमा, होइन?
एक्ज्याक्टली, पर्फर्मेन्स अँ पर्फर्मेन्स रिभ्यू जस्तो
अनि त्यो चाहिँ सर्वे
Performance review,
right.
Metrics चाहिँ उसको पर्फर्मेन्स indicator भयो क्या, एनुअल
performance
फिडब्याक फिडब्याक यस्तो यस्तो आएको छ, कमेन्टहरू यो आएको छ भनेर होइन मिटिङ बस्छ एभ्री।
पर्फर्मेन्स रिभ्यू।
राइट राइट। होइन एकदम हो एकदम।
अब त्यो एक वर्षमा गऱ्यो भने त धेरै हुन्छ होइन? एभ्री विक मिटिङ बस्दाखेरि त्यो कुरा उठ्यो भने यस्तो यस्तो भइरहेछ भनेर त्यो जिम्मेवारी।
every week त होइन, एभ्री विक त गाह्रो हुन्छ तपाईँको, एभ्री मन्थ जस्तोमा।
15 दिनमा एकचोटि गरे पनि हुन्छ होला।
हो, 15 दिनमा एकचोटि।
होइन नि, तपाईँको एभ्री डे मिटिङ राख्छ या त्यो मिटिङ भन्ने बित्तिकै पानी सानी खुवाएर पुरै त्यो गर्ने होइन नि त त्यो।
होइन होइन, त्यो तपाईँको रिभ्यू गर्ने छुट्टै भयो होइन।
उम्,
तपाईँको त्यो रिभ्यू गर्ने छुट्टै भयो, ल त्यसले यस्तो यस्तो आएको छैन, त्यो एक एक हप्तामा तँलाई के गाह्रो भएको छ, तँलाई के अप्ठ्यारो छ, त्यो छुट्टै भयो।
अब तपाईँले मिटिङ भनेर छुट्टै भयो कि फेरि त्यो रिभ्यू गर्ने त।
दाइ, डिपार्टमेन्ट मिटिङ भनेको क्या मैले बुझ्नु होइन।
अर्को हो, अघि जिन्दलको पोइन्टमा है ब्रो, यो के पनि गर्न सकिन्छ।
उम्,
अर्को कुरा के हो भने हाम्रो सरकारी कर्मचारी तन्त्रमा चाहिँ त्यो अर्क चार्ट छैन क्या, कसले कसलाई रिपोर्ट गर्ने भनेर क्लियर छैन। उसले एउटाले काम बिगाऱ्यो भने ए उहाँले गर्नुभयो भनेर त्यो एउटालाई जिम्मा दिन्छ, अनि त्यसको माथिको लिडरसिपको मतलबै छैन त्यसलाई, त्यो करप्सन चार्जमा त्यो पर्दैन, अनि सानो मान्छेलाई चाहिँ फसाइदिन्छ।
प्रिसाइजली हो।
अब चाहिँ के गर्नुपर्छ भने क्लियर अर्गनाइजेसन चार्ट। यो मान्छे अब जस्तो एक तहको कर्मचारीले पाँच तला रिपोर्ट गर्छ भने त्यो पाँच तहकोमा बस्ने हाकिम चाहिँ रेस्पोन्सिबल भयो एभ्रिथिङ that एक तहको मान्छेले गरेको काम होइन। अनि त्यो पनि हाकिमको चाहिँ पर्फर्मेन्स एप्राइजल हुँदा इयर इन्डमा चाहिँ त्यो एक तहले गरेको नराम्रो काम पनि त्यो
हो।
तपाईँको चाहिँ नि अब डिपार्टमेन्ट डिपार्टमेन्ट अनुसार तपाईँले भन्छ नि डिपार्टमेन्ट अनुसार त्यो हुनैपर्छ कि एज अ एउटा
जिम्मा त्यसको पनि आउनु पऱ्यो क्या पार्सियल्ली। अँ, त्यो हुनैपर्छ क्या।
अर्को
डिपार्टमेन्टको एउटा
हो, मैले त्यही भनेको भाइ।
कुरा के अनि
उम्,
अनि उत्तरदायी बनाउन सकिन्छ क्या कर्मचारीहरूलाई।
सुन्नु न,
हो, त्यो
एक्ज्याक्टली।
अर्को कुरा क्या नेपालमा होइन।
त्यो भनेको as a department department wise गरेर जानुपर्छ।
अँ, अर्को कुरा क्या, जस्तै कोही छुट्टीमा गएको छ अरे होइन, छुट्टीमा
तपाईँको एकाउन्टिङ गर्दा पनि त्यही डिपार्टमेन्ट अनुसार जाने हो। भन्नु भन्नु।
कोही छुट्टीमा गएको छ अरे होइन 10 दिनको लागि, उसको काम लोड त अरूले लिनुपर्ने हुन्छ, बाँड्छ नि त। यहाँ तपाईँको चाहिँ 10 दिनको लागि गएको सेफ्टी टेकको भने नेपालमा नरहेछ के। अस्ति न मेरो फुपूको, कान्छी फुपूको चाहिँ त्यो घर बनाउने क्रममा चाहिँ यस्तै के अब के के भइरहेको थियो, जग्गाको यताउता गर्नुपर्ने नि, कहाँ चाहिँ जानुभएको रहेछ। त्यो के अफिस भन्छ त्यसलाई, त्यो जग्गाको उ गर्ने जग्गालाई के अफिस भन्छ त्यसलाई?
मालपोत कार्यालय,
एनिवे, अँ,
नगरपालिका नापी।
मालपोत कार्यालय।
मालपोत।
उम्।
अँ, त्यहाँ जानुभएको रहेछ होइन।
मालपोत अँ।
अनि अनि त्यो जो मान्छेसँग डिल गर्नुभएको उहाँ चाहिँ छुट्टीमा जानुभएको रहेछ। अनि अब यसपछि नि फुपूलाई काम चाहियो अरे। अनि त्यहाँ खाली रहेछ अरे। अनि त्यहाँ अनि साइडको मान्छेलाई भन्नु पऱ्यो, यहाँ ए उहाँको सट्टामा काम गर्ने कोही छ भनेर सोध्नु भयो अरे। अनि अँ आउँदै हुनुहुन्छ, माथि कौसीमा गएर एकछिन घाम ताप्न जानुभएको छ, एकछिन 10 मिनट जतिमा आउनुहुन्छ भनेर भन्नुभयो। म त्यहीँ थिएँ कि फोनमा। घाम ताप्नुहुन्छ, अलिक चिसो चिसो लागिरहेको छ, उहाँ 10 मिनटमा आउनुहुन्छ भनेर म टुवा परेँ कि।
ए, घाम ताप्नु त ठिकै छ, बिहामा जानुभएको छ भन्छ नि यार।
अँ, त्यही म सक
त्यस्तो
मैले मैले अघि त्यहाँ एउटा कुरो छेडिरहेर थप गर्नै पाइनँ होइन।
भएको कस्तो भने।
त्यो मैले टिप्स भने चाहिँ कस्तो भने त्यो मेरो भावनात्मक कुरा पनि हुन्छ, त्यसका प्रावधान के हुन्छ त्यो एकदमै कानुन मिलाएर गर्नुपर्ने, एक्सपर्टहरूले गर्दा त्यो खारेज हुन पनि सक्छ। त्यो चाहिँ कस्तो भने कहिलेकाहीँ मालपोतकै कुरा आउँदाखेरि त्यो मालपोतको एउटा पियनले अथवा सामान्य कर्मचारीले यो ठाउँमा जानु, यो ठाउँमा जानु, यो ठाउँमा जानु भनेर उसले देखाइदिँदाखेरि 15-20 मिनटमा सकिने काम आफै खोज्दाखेरि दिनभरि लाग्छ क्या। त्यस्तो बेला चाहिँ त्यो मलाई दिनभरि लाग्ने काम 15 मिनटमा सिद्ध्याएर घर आउन पाउँदै गर्दा त्यो मान्छेलाई हिँड्दै गर्दाखेरि 1000 दिएर जान पाए पनि हुन्थ्यो जस्तो लाग्छ क्या। कहिलेकाहीँ मलाई
बसन्त दाई,
होइन, त्यो मिल्दैन भाइ।
गाडी कुदाउँदै गर्दाखेरि होइन, सुन्नु न,
ल तपाईँको तपाईँको कुरालाई म मैले यहाँ रोकेँ है बसन्त
एथिकल्ली।
सुन्नु न पहिले अघि मैले डिस्क्लेमर राखेको छु, डिस्टर्ब नगर्नु न।
दाई। अ,
मैले सुरुमै डिस्क्लेमर राखिसकेको छु।
सुन्नुहोस्, अँ बोल्न दिनु, बोल्न दिनु, पुरा गर्नु न, गर्नु गर्नु।
त्यो त्यो म भावनात्मक हुन मात्रै पनि सक्छु भनेर भने त अब अहिले नि दुधको दुध पानीको पानी छुट्टै नहालौँ न यहाँ, अहिले नि विधान बनाइहाल्ने होइन कि।
होइन, त्यो किन भयो भन्नु न, किन भयो भन्नु बस्नु त सिस्टमले त्यस्तो बनाइदिएको छ कि 15 ठाउँमा जानुपर्ने बनाइदिएको छ कि त्यही
हो,
त्यो त्यही त, त्यो
भएर हो क्या त्यो।
एक्ज्याक्टली।
सिस्टमले ग्रेजुअली त्यही त म जोड्न खोज्दैछु क्या फेरि तपाईँहरू ठ्याक्कै एउटा बोली पक्रेर मलाई ऊ नगरिहाल्नु न, म त्यसमा पनि समेटौँला अहिले होइन।
त्यसकै फाइदा उठायो कि मान्छेले, सिस्टम त्यस्तो भएकोले मान्छेले फाइदा उठायो कि अँ किनभने मान्छेलाई। होइन, ठिक छ, तपाईँले भनेको कुरा सही हो, इन्सेन्टिभाइज गर्नुपर्छ।
मैले सुरुमै भने यसमा कति जटिलता छन्, के छन्, त्यो कानुन बनाउने कुरा त्यो खारेज हुन पनि सक्छ भने डिस्क्लेमर सहित बोलिदिइरहेको छु त।
होइन, राम्रो पोइन्ट हो नि, इन्सेन्टिभ दिने भनेको राम्रो हो एक्चुअली। तर नेपालमा किन भन्दाखेरि अँ सिस्टमै सिस्टमै यस्तो बनाइदिएको छ कि 15 जना कहाँ जानुपर्छ क्या त्यो, अनि मान्छे थाक हारेर।
अनि त्यस पछाडि कहिलेकाहीँ अब ठिक छ, एउटै कुरा त दुईजनालाई किन भन्नु, पालो गर्नु न भने कि त्यही कुरा भन्दैछु म।
अँ
अनि कहिलेकाहीँ गाडी कुदाउँदै गर्दाखेरि पानीका बोतलहरू किनेर ट्राफिकलाई बाँड्दै हिँडौँ जस्तो लाग्छ, अथवा कुनै ट्राफिक यस्तो कठिन तरिकाले बसिरहेको हुन्छ त्यसलाई गाडी रोकेर 1000 दिउँ जस्तो लाग्छ।
हो।
त्यस्ता कुराहरू भावनात्मक हुन सक्छन्, ठिक छ, त्यो कानुनी मान्यता पाएन भने त्यो पनि खारेज हुन्छ, द्याट्स अल होइन, केही पनि भएन। तर खास भ्रष्टाचारको क्याटेगोरी छुट्याउने भनेको चाहिँ कस्तो भने एउटा भ्रष्टाचार चाहिँ हाम्रो लागि छुटिएको पैसा जो विकास निर्माणको लागि सरकारले छुट्याइदिएको हुन्छ त्यो आधी भ्रष्टाचार हुन्छ, आधी काम हुँदैन, त्यो सबैभन्दा जघन्य भ्रष्टाचार त्यो हो। काम लिनको लागि पैसा तिर्नु पर्यो भने त्यो भनेको सेकेन्ड लेभलको भ्रष्टाचार हो, त्यसलाई पनि ग्रेजुअली रोक्नै पर्छ। तर पहिलो भ्रष्टाचार भनेको चाहिँ के हो भने तपाईँ हामीले पसिनाबाट गएको ट्याक्सबाट रिटर्न आउँदै गर्दा हाम्रो गाउँमा मैले तिरेको ट्याक्सबाट हाम्रो गाउँमा बाटो बन्दैछ भने त्यो बाटो बनाउनको लागि भनेर आएको बजेट आधी खाइदिन्छ नि, त्यो सबैभन्दा जटिल भ्रष्टाचार त्यो हो। त्यसले धेरै ठुलो असर गर्छ। त्यस पछाडि पर्छ अब अर्को त्यो पैसा दिएर अफिसमा काम लिने भनेको त कम्तीमा पैसा दिए काम पनि आउँछ है, त्यहाँ चाहिँ विन विन सिचुएसन हुन्छ। त्यो भ्रष्टाचार हो तर धेरै हानिकारक होइन। अर्को टिप्स दिने भनेको अर्को तेस्रो दर्जाको। त्यसैले भ्रष्टाचारको क्याटेगोरी छुट्याएर पहिलो दर्जामा रोक्नै पर्ने भ्रष्टाचार भनेको चाहिँ सरकारको ढुकुटीबाट जनताको लागि भनेर निक्लिने पैसामा हुने भ्रष्टाचार छ नि, त्यो चाहिँ सबैभन्दा जघन्य भ्रष्टाचार हो। अनि अर्को पैसा पाइन भने तेरो काम रोकिदिन्छु भन्ने चाहिँ जघन्य अपराध हो। काम पनि गरिदिन्छु तँसँग पैसा पनि लिन्छु भन नि उसको कुबिलिटी हो। तर पैसा नदिए बापत काम रोकिदियो भने त्यो चाहिँ अपराध हो, फेरि त्यसलाई अपराध अन्तर्गत राख्नुपर्छ। त्यसले गर्दाखेरि एकैचोटि सबै रोकिँदैन। पहिलो दर्जामा सरकारको ढुकुटीबाट आउने भ्रष्टाचार रोक्ने र पैसा नदिँदाखेरि काम रोक्ने, त्यसलाई अपराध मानेर मुद्दा चलाएर त्यसलाई कारवाही गर्ने, अनि अब आफ्नो खुबिलिटी प्रयोग गरेर अथवा काम देखाएर लिने कुराहरूलाई पनि रोक्ने भने तेस्रो चरणमा त्यसलाई पनि रोक्नुपर्छ। त्यसैले यो चाहिँ ग्रेजुअल्ली जानुपर्छ भन्छु म चाहिँ। अनि एकैचोटि गर्न खोज्यो भने चाहिँ कर्मचारीले टेर दिँदैनन् अनि प्रधानमन्त्री असफल भएको भनेको प्रचण्डले सबैलाई एकैचोटि चलाउन खोज्यो क्या। उता पशुपतिको पुजारी पनि चलाइदिएको छ, आर्मीको चिफ पनि चलाइदिएको छ, यता कर्मचारी पनि चलाइदिएको छ। अनि सिस्टम बुझेर ग्रेजुअली पहिलो प्राथमिकता कुनलाई दिने, कुन भ्रष्टाचारलाई रोक्ने, त्योभन्दा पहिले मैले के कसरी सिस्टम बसाउने, त्यो ग्रेजुअल्ली जानुपर्ने कुरा प्रचण्डले एकचोटि फुत्त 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 चम्चीले चिया चला जस्तो गरेर जम्मै घोल्न खोजेका थिए। यस्तो दामी ब्याकफायर भयो कि कति दिनको धेरै त टिक्दै टिकेनन् ती मान्छे। अब त्यसबाट सिकेर अहिलेको सरकारले चाहिँ ग्रेजुअल्ली सिस्टम बनाउँदै सबैभन्दा पहिलो खतरनाक भ्रष्टाचार के हो, जनतालाई सबभन्दा बढी शास्ति दिएको क्षेत्र कुन छ, त्यसो गर्दै पहिचान गर्दै अनि त्यसमा सुधार गर्दै, अनि एउटा क्षेत्र सुधार भयो भने नि अर्को क्षेत्र त्यसै डराउँछ क्या, अटोमेटिकली डराउँछ। त्यसरी एउटा क्षेत्रमा राम्रो काम गर्ने, यहाँ त बुहारी कुटेर सासु ए के अरे छोरी कुटेर बुहारी तर्साउने भन्छन् नि, त्यो सिस्टम पनि अपनाउनुपर्छ सरकारले त। एउटा क्षेत्रमा मस्तसँगले मजाले रिजल्ट निक्लिने गरी काम गरिदियो भने अर्को क्षेत्र सरकारले नियम बनाउने बित्तिकै म त्यो नियममा छिर्छु भनेर अलरेडी तयार भइसकेको हुन्छ क्या। त्यो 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 अटोमेटिक साइकोलोजिकली ती इफेक्टहरू देखिन्छन्। त्यसैले गर्न जानु भने धेरै ठुलो दुःख गरिराख्नुपर्छ जस्तो चाहिँ लाग्दैन, तर सिस्टम स्ट्रङ बनाउनुपर्छ, आफू चाहिँ इमान्दार हुनैपर्छ। मन्त्री इमान्दार भइदिएन भने त।
यसमा हो, तपाईँको यो कुराहरूलाई।
निम सर, एउटा सानो हजुरले, निम सर, एउटा सानो हजुरलाई कुरा, हजुरकै मैले कुरा थपेँ है, थोरै, धेरै बोल्दिनँ। जस्तो हजुरले भन्नुभयो नि, सरकारको ढिकुटीबाट जुन पैसा जान्छ त्यसलाई चाहिँ सिस्टमेटाइज गरेर जहाँ खर्च गर्नु पऱ्यो त्यो जान्छ, त्यो त एकदम ठिक भन्नुभयो नि। तर मैले देखेको चाहिँ अर्को कुरो के छ भने सर, जुन सरकारको ढिकुटीमै आउँछ नि, जस्तो एक्सपोर्ट इम्पोर्टबाट आउँछ होइन, त्यहाँ चाहिँ सही मूल्याङ्कन नभएर अब चाहिँ हाई क्वालिटी गुड्सहरूलाई पनि तल्लो स्तरको देखाएर भन्सार बिन्दुहरूमा, एयरपोर्टहरूमा जुन गरेर एउटा चाहिँ सरकारको ढिकुटीमा आउने पैसा चाहिँ व्यक्तिको गोजीमा गइरहेछ नि, त्यसलाई पनि मेनली कन्ट्रोल गर्नुपर्ने हुन्छ क्या सर। किनभने अब सरकारको ढिकुटीमा आएन भने कसरी खर्च गर्ने त? अनि अर्को चाहिँ ट्याक्सेबल इन्कम हुँदाहुँदै पनि कतिपय ठुला ठुला घरानाहरूले चाहिँ ट्याक्स नतिर्ने होइन, तिनीहरूलाई पनि ट्याक्सको दायरामा कसरी ल्याउन सकिन्छ, त्यसमा पनि सुधार गर्दाखेरि अलिक राम्रो हुन्छ होला है सर। Thank you sir.
हो, स्विट सरले भनेको कुरा एकदम राइट हो। राजस्व चुहावट भनेको हाम्रो देशको एकदम ठुलो समस्या हो। राजस्व चुहावटको कारणले गर्दा नै हाम्रो आम्दानी एकदमै घटेको देखिन्छ। तपाईँहरूलाई म रियल इक्जाम्पल भनिदिँदाखेरि नेपालमा पहिला यो खासाको बोर्डर हुँदाखेरि नेपाल प्रहरीको आइजिपीको ठाडो निर्देशनमा स्कटिङ गरेर कन्टेनरका कन्टेनर चाइनिज मोबाइलहरू नेपालमा ल्याइन्थ्यो होइन। तर के हुन्थ्यो भने आइजिपीहरूले स्कटिङै गरेर चाहिँ कन्टेनरको कन्टेनर मोबाइलहरू चाहिँ ट्याक्स छली गरेर काहीँ पुलिसले नरोकेर अवैध तरिकाले चाहिँ छिराएर लिएर आउने। तर अल्टिमेटली आम जनतालाई त के भयो, त्यो कन्टेनर ल्याउने व्यापारीले पैसा जति सबै आइजिपी पुलिसको मान्छेहरूलाई खुवाउने भयो। हामी आम उपभोक्ताले आउँदाखेरि त ट्याक्स सहितको पैसा तिर्न पऱ्यो क्या हामीले चाहिँ। भनेपछि राजस्व चुहावटको माध्यमबाट मान्छेहरूले अरबौँ अरब पैसा भ्रष्टाचार गरिराखेका छन्। जस्तै बोर्डरबाट सामान छिराउने कुरा होला, गोल्ड स्टारको त्यो ओनरले भन्नुहुन्थ्यो जुत्ता हामीले नेपालमा गोल्ड स्टार जुत्ता कसरी सस्टेन हुन सकिरहेको छैन भन्दाखेरि बोर्डरबाट इलिगल्ली जुत्ता छिराएर ल्याएर भ्रष्टाचार गराएर ल्याएर अलिकति सस्तोमा बेचिदिने, त्यसपछि हाम्रो जुत्ताहरूलाई सस्टेन गर्न नदिने हो। त्यहाँनिर पनि फेरि हाम्रो व्यवसाय गर्नेहरूलाई व्यापारीहरूलाई इम्प्याक्ट पारिरहेछ। भनेपछि यो राजस्व चुहावट र यो भारतसँग भएको खुल्ला बोर्डरमा एउटा ट्याक्सको लागि एउटा डिजिटाइजेसन र अलिकति सर्भेलेन्समा बसेर कर्मचारीहरूले काम गर्ने वातावरण भयो भने नि देशको इकोनोमीमा ठुलो टेवा पुग्छ। र हाम्रो नेम सरले भने जस्तो यो खर्च गर्ने बजेटमा खर्च गर्ने कुराको भ्रष्टाचार पनि एउटा ठुलो कुरा भयो। तर अर्को एकदम महत्त्वपूर्ण कुरा के छ भने हाम्रो देशको ओभरहेड बढी छ क्या। हाम्रो देशको के छ भने बन एकदम हाई छ। भनेको कर्मचारीहरूमा सेलरी डिभिजनको सेलरी बाँडेर सांसदहरू नेताहरूलाई बाँडेर देशको ठुलो पैसा त्यहाँ पनि गएको छ। अर्को यो वृद्ध भत्ता नेपालको लागि एकदम हानिकारक भएर गएछ। यो वृद्ध भत्ता क्यान्सलै गर्नुपर्छ। अहिले कस्तो छ भने सबै गरिब मान्छे गरिब छ कि धनी छ भन्ने आधारमा उसको सोर्स अफ इन्कम हेरेर दिनुपर्ने वृद्ध भत्ता उमेरको आधारमा दिइरहेछ। उमेरको आधारमा वृद्ध भत्ता दिन नपर्ने भइसकेको छ क्या देश। इन्डियाको पेन्सन पनि छ, वृद्ध भत्ता पनि लिइरहेछ होइन। ब्रिटिस लाउरेको पेन्सन पनि छ, वृद्ध भत्ता लिइरहेछ।
होइन? परिवारमा सबैको राम्रो इन्कम छ, वृद्ध भत्ता लिइरहेछ, जसले फेरि देशलाई एकदम ठुलो गाह्रो बनाइराखेको छ क्या। भनेपछि यो हाम्रो पहिला इन्कममा जुन चुहावट भइरहेछ त्यो कुरालाई एकदमै धेरै ध्यान दिनुपर्ने छ र एक्सपेन्समा जुन करप्ट माइन्डसेटबाट चलिरहेछ त्यो पनि महत्त्वपूर्ण कुरा छ। भनेको यो दुईटा नै एक सिक्काका दुई पाटा नै हुन्। यी दुइटालाई प्यारलली नियन्त्रण गर्न सक्यो भने एउटा चाहिँ कर्मचारीमा एउटा चुस्तता र काम चाहिँ अलिकति इफेक्टिभली हुनसक्छ होला।
यो फेरि यो वृद्धवाला यो भत्ता घटाउने भन्ने कुरामा चाहिँ म अग्री गर्दिनँ, किनभने त्यो चाहिँ एकजना एभ्री सिटिजनको राइट, वेदर उनीहरू चाहिँ धनी होस् या गरिब होस् होइन, त्यो सिटिजन त्यो त्यो राइट चाहिँ सायद हामीले उनीहरूबाट खोज्नु चाहिँ सही हुन्छ जस्तो मलाई लाग्दैन कि किन भन्दाखेरि एभ्री सिटिजन रिगार्डलेस उनीहरूको एज अनुसार होस् या उनीहरूको चाहिँ पैसा अनुसार, यदि त्यो एउटा सर्टन, सरी एज भन्नुभएछ, एउटा के अरे हरेक तपाईँको चाहे मिडल क्लासबाट होस्, लोवर क्लासबाट होस् या अप्पर क्लासबाट होस् होइन, त्यसलाई चाहिँ हामीले खोज्नु चाहिँ हुँदैन। तर त्यसलाई हामीले के चाहिँ गर्न मिल्छ भने अप्पर क्लासको मान्छेको तपाईँले भने जस्तै ओभरअल तपाईँको हेरेर त्यसलाई अलिकति कम चाहिँ गर्न ठिक होला, अनि लोवर क्लासको मान्छेलाई अलिकति बढी दिनु ठिक होला, तर त्यो खोज्नु चाहिँ सायद गलत हुन्छ होला कि किनभने त्यो एभ्री सिटिजनसिप एभ्री सिटिजनको राइट हो नि।
हो, यसो चाहिँ गर्न सकिन्छ सेल्फ डिक्लरेसन सहित होइन सोनाजी, त्यसमा चाहिँ यस्तो हुन्छ, सेल्फ डिक्लरेसन सहित म लिन्न भन्नेहरूलाई पहिले आह्वान गर्नुपर्छ।
होइन, त्यो चाहिँ खोज्नु चाहिँ गलत हुन्छ होला कि। उम्,
सम्पत्ति हेरेर त नि, जस्तो अब म महिनाको 2 लाख कमाउँछु, मेरो बाबालाई चाहिँ म पैसै दिन्न भन्दा मेरो बाबालाई त सरकारले दिएको पैसाको त भ्यालु धेरै छ नि, मैले कमाएकोले मेरो बाबालाई हुँदैन भने त अब मेरो आर्थिक अवस्था हेरेर मेरो बाबालाई दिएन भने फर इक्जाम्पल है, फेरि म त्यत्रो धनी चाहिँ होइन नि, फेरि इक्जाम्पल दिँदाखेरि मेरै भनेको होइन।
हो, सही कुरा गर्नुभयो तपाईँले।
त्यसले गर्दाखेरि एउटा सेल्फ डिक्लरेसन सहित मलाई चाहिँदैन भन्ने मान्छेहरूलाई पहिले सरकारले आह्वान गर्नुपर्छ र पुगिसरी आउनेलाई दिन्न भन्नको लागि त त्यसले धेरै कुरा स्टडी गर्नुपर्छ।
एब्सोल्युटली हजुर।
उनीहरूको घरको इन्कम हुँदा हुँदै उसँग आइरहेको छैन भने त त्यो मान्छे त गरिब बराबर भयो नि त फेरि।
होइन, त्यो रङ हुन्छ कि सिटिजनसिपको राइट खोज्नु जस्तै हुन्छ कि त्यो। उम्। त्यही त। अनि त्यो मात्र होइन, जस्तो मैले भोटिङ राइट पनि चाहे तपाईँ जस्तो सुकै तपाईँ पढे लेखेको नहोस्, उसलाई भोटिङ भने थाहा छैन, उसले भोटिङ गर्छु भने उसले पाउनुपर्छ नि। त्यस्तै नै हुन्छ यो कुरामा चाहिँ हामीले डिस्क्रिमिनेट गर्न मिल्दैन बेस्ड अन तपाईँको चाहिँ इन्कम भने हामीले त्यसलाई अलिकति त्यो के भन्छ रेगुलेट चाहिँ गर्न मिल्छ होइन, त्यो गर्दा चाहिँ ठिक हुन्छ। त्यसले मान्छेलाई पनि तपाईँको चाहिँ तपाईँले भने जस्तै यदि गरिब परिवार छ उसलाई अलिकति बढी भयो भने उसलाई अलिकति बढी त्यसको चाहिँ आवश्यकता हुन्छ नि त, त्यहाँतिर चाहिँ हामीले त्यसलाई सोर्स गर्न चाहिँ मिल्छ होला, तर काट्नु भने चाहिँ सायद गलत हुन्छ होला कि मलाई त्यस्तो लाग्छ है।
अर्को इक्जाम्पल जस्तो स्वास्थ्य बिमामा कस्तो हेलचेक्राइँ भएको छ भने स्वास्थ्य बिमा अधिकांश होल बडी चेकअपमा सकिरहेछ पैसा है। कम्तीमा स्वास्थ्य बिमाको चेकअप शुद्ध इन्क्लुड गर्ने कुन परिवार, अनि टेस्टहरूको इन्क्लुड गर्न नपाउने कुन परिवार, मेजर अपरेसनमा मात्रै बिमा प्रयोग गर्न पाउने कुन परिवार भनेर त्यो परिवार नछुट्याइकन सबैलाई 3500मा 1 लाख बराबरको बिमा गरियो। धनीभन्दा धनी मान्छेहरूले वर्षको अन्त्य अन्त्य गरेर सबै फ्यामिली लगेर होल बडी चेकअप गराएर सिध्याइदिन्छन्। अब होल बडी चेकअप गराउनै पर्ने अवस्थामा चाहिँ कसले पाउने भनेर अलिकति त्यो परिवार छुट्याउनु पर्यो। त्यहाँ सूक्ष्म अध्ययन पुगेको छैन। त्यो त्यो एकै खालको एउटै एउटै प्याटर्नले सबैलाई समेटेको छ क्या।
झन् तपाईँहरू बसन्त दाई यार, यसले त ब्युरोक्रेसी झन् ठुलो बनाउँछ के। ब्युरोक्रेसी घटाउने भनेर भनिरहनु भएको छ, तपाईँ त झन् ठुलो पार्ने उपायहरू पो खोजिरहनु भएको छ यार।
यस्तो हुन्छ, एउटा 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 ट्र्याकिङ नम्बर सिस्टमले नि, जस्तो मेरो एउटा कुनै ट्र्याकिङ अमेरिकामा छ भने एउटा ट्र्याकिङ नम्बर सिस्टमले मेरो
यसमा।
होइन, आर सरले पनि त्यस्तो भन्नुभएको जस्तो चाहिँ लागेन है मलाई।
वर्षभरि।
उहाँले भन्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि वृद्ध भत्ता चाहिँ जस्तै कस्तो भइरहेछ भने नि पैसा जस्तै अर्कोबाट जेनेरेट भइरहेको लाउरे, इन्डियन लाउरे छ, इन्डियाबाट पनि वृद्ध भत्ता पाउँछ उसले होइन, नेपालबाट पनि पाउँछ उसले। त्यो तपाईँको के अरे त्यो रिटायरमेन्ट पनि पाइरहेको हुन्छ होइन। अनि त्यस्तो कुराहरूलाई चाहिँ अलिक ट्र्याक गर्नुपर्छ भन्नुभएको। अनि हाम्रो नेम
होइन, उहाँले चाहिँ त्यो काट्नुपर्छ भन्नुभएको थियो कि खास चाहिँ इफ I'm not रङ चाहिँ।
होइन होइन, खोज्नुपर्छ तर कस्तोको भनेर भन्नुभएको थियो नि त पछि।
होइन, अनि यो पनि हो नि त जस्तै
मलाई त्यही त अब गरिबहरूको खोसेर काम छैन होइन अब।
छैन।
त्यो खोसेर चाहिँ हुँदैन हामीले राइटहरू चाहिँ मान्छेको चाहिँ।
मैले गरिबहरूलाई त दिनुपर्छ भनिरहेको छु नि, मेरो कुरा बुझ्नु भएन
अँ,
हजुर हजुर,
भन्नुभएको छ।
तपाईँले?
होइन
होइन, म त म त
हँ?
सही कुरा हो।
आर सरको कुरोमा त एग्री गर्छु कि अब देशले नै धानिसकेपछि।
मैले आर सरको कुरा भनेको ठिक, म त्यही कुरामै एग्री गर्छु किनभने घरको इन्कम ट्र्याक गर्नु पर्यो के कसैको तिम्रो भाडा 3 लाख आइरहेको छ भने वृद्ध भत्ता किन लिने?
होइन त, यस्तो हो नि त, घरको इन्कम र इन्डिभिजुअलको इन्कम भन्ने छ नि त, उहाँले अघि नेम्जीले भन्नुभएको जस्तै।
होइन होइन, तिमी बुबा र आमा मात्र बस्नुहुन्छ, तिम्रो घरमा चाहिँ 3 लाख रुपियाँ भाडा उठाइरहेको छौ भने वृद्ध भत्ता किन लिने भन त?
उम्। किनभने त्यसले चाहिँ त्यो त्यो यस्तो हो नि त, त्यो इन्कमले उहाँलाई चाहिँ त्यो टेवा पुगिरहेको छ कि छैन त्यो त हामीलाई थाहा छैन नि त।
तिमी छैन।
त्यो भने कि जस्तै मैले
ल यस्तो हुन्छ नि त यार।
वृद्ध भत्ता भने एकदम कति आउँछ थाहा
यस्तो यस्तो हो के सुन्नु है।
त्यो टेवा त
अनि
छ
तिमीले हेर।
तिम्रो हिसाबले त त्यो वृद्ध भत्ता लिएकोले चाहिँ टेवा पुग्यो छ कि छैन, त्यो चाहिँ कसरी ग्यारेन्टेड हुन्छ नि? त्यो त ट्रस्ट गर्नुपर्छ नि,
पुगेको छैन क्या यो।
त्यो त
कसको नाममा इन्कम
त्यो बेसिक
इन्डिभिजुअल यस्तो हो नि त, जस्तै
जेनेरेट भएको छ।
इन्कम भन्छ नि, तिम्रो सुन न, basic income, yearly income basic भन्छ।
युएसमा सुन है, युएसमा सुन न सुन।
तिमीहरूको कुरा सुने, मलाई सुनेर मेरो चाहिँ के राख्नु मलाई भनेपछि अब हाम्रो हाम्रो देशको सिस्टम भने चाहिँ करिब करिब अब अमेरिकाको जस्तै जस्तै भयो क्या।
उम्,
किन भन्दा अमेरिकामा नि, मैले किन त्यो भने भने अमेरिकामा नि फ्री हेल्थ केयर छैन होइन, हाम्रोमा पनि छैन होइन। तर अमेरिकाले यो वृद्ध भत्ता कुरा र अनि यो इन्सुरेन्स चाहिँ कसरी सञ्चालन गरेको छ भनेपछि चाहिँ इन्कम बेसिसमा होइन। वृद्ध
हो।
उम्।
भत्ता पनि अब कसले कतिपय चाहिँ सोनाले भनेको कुरा पनि राइट हो, मेडिकेड चाहिँ it's not income based होइन। वान्स किन भन्दा रिटायर भइसक्यो भने चाहिँ इन्कमै हुँदैन भन्ने लजिक हुन्छ क्या। अनि अब यो के अरे रेन्ट आउने यताउति भने सबै सप्लिमेन्ट्री इन्कम हो, त्यो भनेको पर्सनको नाममा होला नहोला त्यो केही छैन होइन। तर मेडिकेड चाहिँ दिन्छ नि त, महिनाको 800 1000 डलर सबै बुढाबुढीलाई दिन्छ होइन त्यो चाहिँ। अनि अब इन्सुरेन्स चाहिँ तपाईँले अघि भने जस्तो सबैलाई एउटा त्यो ब्ल्याङ्केट ऊ चाहिँ भएन, त्यो चाहिँ एकदम ठिक कुरा गर्नुभयो। त्यो पनि इन्कम बेस्ड हुनुपर्छ। अनि इन्कम बेस्डमा चाहिँ अब वृद्ध र ऊहरूलाई चाहिँ अलिकति लिभरेज धेरै हुनुपर्छ होइन, किन भन्दा उनीहरूलाई धेरै नेसेसिटी चाहिन्छ। अरूलाई चाहिँ स्ट्रिक्टली इन्कम ड्रिभन गर्नुपर्छ। 3500 रुपियाँ को ठाउँमा प्रिमियम के थाहा बढी चार्ज, अलि धेरै कमाउनेलाई बढी चार्ज गरिदिए होइन, त्यही त्यही गुणस्तरको इन्सुरेन्स दिने।
तर नेपालमा फेरि इन्कम ट्र्याक गर्ने इन्कम ट्र्याक गर्ने स्किल छैन नि त। यहाँ पो हाम्रो एसएसएन हाल्ने बित्तिकै खुवार जन्म कुण्डली निस्किन्छ त।
त्यही त, त्यो प्राइमेरी प्राइमेरी इन्फ्रास्ट्रक्चर त्यो बनाउनु पर्यो नि। त्यो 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 त त्यो त हरेक कुरामा नेसेसरी भयो नि।
अँ, एसएसएन छैन नि त नेपालमा। अनि नेपालमा त्यो पनि सुन न।
छ, एसएसएन छ।
यसमा यसमा मैले अघि सोधेँ, अघि मैले प्रश्न चाहिँ के गरेको थिएँ भने यो कर्मचारी तन्त्रको भ्रष्टाचार नियन्त्रण कसरी गर्ने भन्नेमा चाहिँ नि अब धेरै साथीहरूले बोल्नुभयो होइन, तर सबैले बोल्नुभयो होइन, तर मेजर मैले सुन्न चाहेको चाहिँ एउटा चिज थियो, त्यो चाहिँ काहीँ कतैबाट पनि अब साथीहरूले भन्नु भएन होइन।
ए लो, अनि आफै आन्सर आफैसँग रहेछ, हामीलाई क्वेसन सोध्ने।
त्यो चाहिँ कस्तो थियो? होइन होइन, मैले चाहिँ कस्तो थियो भने मैले चाहिँ यो कर्मचारी तन्त्रमा भएका यी सबै जुन यो खुद्रा चिजहरू जसरी चाहिँ जनताले दुःख पाइरहेका छन् नि, त्यो चाहिँ तपाईँको कम्प्लिट अनलाइन डिजिटाइजेसन के, त्यो कम्प्लिट डिजिटाइजेसनमा यसलाई कन्भर्ट गर्न सकियो भनेदेखि यस्ता सबै, किनभने यो त सिस्टमै नयाँ आउँछ, सबै अनलाइनबाट सबमिट हुन्छन् फर्महरू, के चाहिने हो अनलाइनको सिस्टम।
त्यो त बारम्बार भनिरहेकै कुरा हो नि दाइ, त्यो त बेसिक कुरा हो। अघि रवि ब्रोले भनेको जस्तै हो क्या।
हो हो हो, त्यही त अब हामीले यसमा जोड दिनुपर्ने हो क्या कर्मचारी तन्त्रलाई। तपाईँको यो कारवाही गरेर यसो गरेर उसो गरेर त्यो नियन्त्रण गर्नुभन्दा पनि डिजिटाइजेसनमा चाहिँ एकदमै पैसा खनाएर।
त्यो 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 सरकारको प्लानै त्यही छ कि ब्रो।
तर त्यो एकैचोटि हुँदैन नि त
सबै तपाईँले होइन त्यो तपाईँले भने।
होइन, यस्तो छ साथीहरू साथीहरू यसको लागि शाश्वत सरले भनेको कुरा पनि एकदम राइट हो, रविजीले भनेको कुरा पनि राइट हो, सोनाजीले भनेको कुरा सबै राइट हो कि।
शाश्वतजी। उम्,
तर कस्तो छ भने नेपालको करेन्ट सर्कमस्टान्सेसलाई हेर्दाखेरि नेपालको करेन्ट चाहिँ अहिले जे इन्कम र जे एक्सपेन्सबाट देशको चाहिँ डेटाहरू चलिरहेको छ, त्यो हेर्दाखेरि लट्स अफ डटहरूलाई कनेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
एक्ज्याक्टली, त्यही त। अँ, त्यो मिन टाइम त्यो त्यो टेक्नोलोजीलाई इम्प्लिमेन्ट गर्नु अगाडि त हामीले पहिला जे छ त्यसलाई चाहिँ रेगुलेट गर्न चाहिँ जानु पऱ्यो कि।
एकैचोटि एकै अब अघि नै प्याट सरले भन्नुभयो नि, हामीले चाहिँ अब नेम सरले भने जस्तो अब पहिला यो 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 वर्गीकरण गर्नुपर्छ, त्यो छुट्याउनलाई छुट्टै फेरि ओभरहेड के अरे स्टाफ हायर गर्नु पर्यो, त्यो गर्नु पर्यो भनेर त्यसरी फेरि ब्युरोक्रेसीलाई नि अझै भेग ठुलो बनाउँदै गएर पनि त्यहाँबाट पनि सोल्युसन आउँदैन।
होइन होइन, यो यसलाई यो डिजिटलाइज गर्ने भने त ब्युरोक्रेसी ठुलो बनाउने होइन नि, इभेन्चुली ब्युरोक्रेसी एकदमै घटाउने हो नि।
एकछिन एकछिन एकछिन, होइन होइन, एकछिन के होइन, मैले त्यो कुरा होइन, त्यो कुरा गरेँ होइन मैले। अनि उता अर्को कुरा चाहिँ डिजिटाइजेसन मात्रै गर्दाखेरि करप्सन नियन्त्रण हुन्छ र ब्युरोक्रेसीले फुल काम गर्न सक्छ भन्ने पनि हुँदैन क्या। किनभने डिजिटाइजेसन भए पनि एउटा कर्मचारीलाई चाहिने पैसा कति हो त नेपालको लागि? उसले महिनामा 40,000 कमाएर उसले आफ्नो लाइफस्टाइल चलाउन सक्छ त? उसले सक्दै सक्दैन क्या। त्यसपछि ऊ बाध्य भएर भ्रष्टाचार गर्छ, उसले पापी पेटको सवाल छ भनेर। नियम बनाएर बाध्यैमा मात्रै मान्छेले भ्रष्टाचार नगर्ने भन्ने हुँदैन नि। उसलाई त्यो अनुसारको हामीले सुविधा पनि दिनु पर्यो, होइन? त्यो अनुसारको फेसिलिटी पनि गर्नु पर्यो। भनेको फेसिलेसनहरू गर्ने कुरा कसरी गर्न सक्छ गभर्मेन्टले भन्दा गभर्मेन्टले आफ्नो रेभेन्यू बढाउनु पर्यो। रेभेन्यू कहाँबाट बढाउन सक्यो भने प्राइभेट सेक्टरलाई, इन्डस्ट्रीहरूलाई, प्राइभेट सेक्टरहरूलाई बिजनेस धेरै गरेर राजस्व उठाउन पर्यो पहिला, होइन र? राजस्व उठाउनलाई के गर्नु पर्यो? एक्सपोर्ट धेरै गर्नु पर्यो, इम्पोर्ट घटाउनु पर्यो, होइन त? इम्पोर्ट घटाउनलाई के गर्नु पर्यो? कृषिमा आफूले नै भित्र आफूलाई खाने तरकारीहरू यिनीहरूको चामलहरू आफूले चाहिँ आफ्नै भित्र इम्पोर्ट त्यहाँ चाहिँ गर्नु पर्यो। बाहिरबाट धेरै सामानहरू किन्न भएन आयातित भनेको चेन अफ लिङ्क हुन्छ क्या, लट्स अफ कुराहरू।
ओभरअल अर्थतन्त्रको सुधार भयो नि त यो त होइन? आर सर, यो त
यो त
हजुर।
ओभरअल अर्थतन्त्रको सुधार भइहाल्यो नि।
घुमी घुमिकन सर्कलमा जाला जस्तो डर लाग्दो रुट त फाइन गर्दाखेरि त सेट।
यो त अर्थतन्त्रको सुधार भयो होइन। अघि हामीले त्यो अनलाइनको कुरा गर्यौँ नि, अहिले नेपालमा अनलाइन गर्ने भनेको जम्मा जम्मी लाइनलाई अनलाइन गर्ने भनेको राजस्व तिर्ने सवालमा र सरकारको सेवा लिने सवालमा, सेवा शुल्क तिर्ने सवालमा अनलाइन गर्न सकिन्छ।
अनि डकुमेन्ट पनि डकुमेन्ट पनि दिनेमा पनि के, डकुमेन्ट बुझाउनेमा पनि के।
जस्तो एकछिनको लागि हामीले डकुमेन्ट बुझाउने सम्ममा गर्न सकिन्छ। जस्तो अब त्यो पनि त्यहाँ पनि कस्तो गरिदिन्छ भने तपाईँको डकुमेन्ट पुगेन भनेर पनि गरिदिन सक्छन्, अथवा त्यो डकुमेन्टको त क्याटेगोरी छुट्याएर गर्दा नि हुन्छ।
उम्,
जस्तो अब एउटा लाइसेन्स निकाल्नको लागि हामीले डकुमेन्टेसन अनलाइन गऱ्यौँ, राजस्व अनलाइन तिर्यौँ।
अब त्यहाँ जाँदाखेरि उनीहरूले गर्ने भ्रष्टाचार चाहिँ के हो भने यहाँनिर तपाईँले छ्यासो छोइदिनु भने नि म यसो मिलाएर गरिदिन्छु, 20-25 हजार, 27,000 छ कि अहिले रेट, अलिक अगाडि 27,000 थियो, अहिले कति पुगेछ थाहा छैन। जति गरे पनि त्यहाँ गएर त्यो फाइनल स्टेजमा गर्ने भ्रष्टाचार त रोकिँदै रोकिँदैन क्या, त्यहाँनिर सिस्टम बसाउन सकिएन भने।
होइन होइन, कर्मचारीलाई पनि पुग्ने पैसा दिनुपर्छ क्या, बल्ल भ्रष्टाचार नियन्त्रण हुन्छ क्या। कर्मचारीलाई चाहिँ पुग्ने चाहिने पैसा देशको आर्थिक अवस्था अनुसार नदिने अनि भ्रष्टाचार हामी नियन्त्रण गर्छौँ भनेर हुँदैन क्या, पापी पेटको सवाल हुन्छ क्या। जस्तै म एउटा सरकारी कर्मचारी छु,
होइन, तर तपाईँ यस्तो हो नि त, तपाईँले त्यो जागिर लिने बेलामै तपाईँले त्यो कुरा सोच्नुपर्छ नि त। अब म इन्जिनियर बन्छु रे होइन, मैले एक्सेप्ट पनि गर्ने रे।
देशमा रोजगारै छैन नि त, देशमा रोजगारै छैन नि त।
सुन्नु न, मैले मैले जागिर एक्सेप्ट गर्दा होइन, मैले 50,000 पाउँछु तलब भन्ने।
एकछिन मेरो सुन्नु न, म भन्छु पहिला। होइन होइन, मेरो तपाईँको कुरा पनि राइट छ, मेरो पार्टी सुन्नु
सुन्नु न,
सबैजना एकैचोटि बोल्दै हुँदैन कि।
न,
होइन आरजी, मैले जागिर एक्सेप्ट गर्दाखेरि 50,000 इन्कम हुन्छ अरे होइन।
सुन्नु न मेरो।
मलाई यो कुरा थाहा छ भनेपछि यो कुरा मैले पहिल्यै सोच्नु पर्दैन, त्यहाँ गएर मलाई पैसा पुगेन भने भ्रष्टाचार गर्छु भन्ने।
होइन होइन, म यो जवाफ दिन्छु कि एकछिन, एकछिन सोनाजी प्लिज, एकछिन म बोल्छु न प्लिज।
हजुर।
मैले यो जवाफ पनि दिन्छु कि तपाईँलाई दिँदैछु कि। मैले जवाफ एकचोटि सर र भन्छु अनि हजुरले क्वेसन गर्नु न। मैले के भन्न खोजेको भने म सर र भन्छु ल। जस्तै म एउटा सरकारी कर्मचारी हो, म एउटा नेपालको नागरिक हो। मैले यहाँ पढेर ब्याचलर सिद्धाएँ, गभर्मेन्ट स्कुलबाट पढेर मैले ब्याचलर सिद्धाएँ। अब ब्याचलर सिद्धाउने बित्तिकै सबभन्दा फोरमोस्ट कुरा के हुन्छ भने मैले मेरो लागि जब खोज्नुपर्ने हुन्छ, मैले मेरो लागि जागिर खोज्नुपर्ने हुन्छ। जागिर खोज्नको लागि म कि बाहिर पलायन हुनु पर्यो कि मसँग यहीँ सेल्फ एउटा स्किल हुनु पर्यो, र त्यो स्किल भएको हुनाले मैले देशको क्यापासिटी अनुसारको जागिर खानु पर्यो। सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा त नेपालमा रोजगार नहुनु हो नि त। नेपालमा रोजगारै छैन नि त, एकदमै कम रोजगार छ जहाँ एकदमै धेरै म्यासिभ कम्पिटिसन छ र मान्छेहरू त्यही भएर बाहिर जान एकदम बाध्य छन्। भनेपछि जब रोजगारको एकदमै कमी भएपछि मान्छेले के गर्छ, 30,000 40,000 भयो भने मान्छेले जागिर त खानु पऱ्यो नि त, खान्छ नि त। भनेपछि सरकारले जागिर तैँले सरकारी जागिर खान्छु भनेर आएको थिइस्, तैँले 10,000 भयो भने साइन लाएर आएको, तँलाई हामीले जबरजस्ती खा भनेको र तैँले चाहिँ यतिमा खासी तैँले यसमा चल्न सक्नुपर्छ मात्रै भन्नु त सरकारको कर्तव्य होइन नि त। सरकारले
सरकारले त यसो कहाँबाट ल्याइदिन्छ त बढी तलब चाहिँ सरकारको हो, नेपालको होइन, नेपालको त्यही त
हो कहाँबाट ल्याएर दिन्छ होइन क्या, सरकारले कसरी आफ्नो इन्कम बढाउने
होइन आर सर,
तलब तलब
बढाउने भन्ने कुरामा पनि
यसमा चाहिँ के हुन्छ भने नि, यसमा अर्को एउटा मनोवैज्ञानिक पाटो हेरौँ ल।
सरकारले
यो भनेको चाहिँ अन्डा पहिले कि चल्ला पहिले भने जस्तो हुन्छ। पहिले भ्रष्टाचार नियन्त्रण गरेर स्यालेरी बढाउने कि पहिले स्यालेरी बढाएर भ्रष्टाचार नियन्त्रण हुन्छ भन्ने सोच्ने, त्यो दुइटै समस्याग्रस्त कुरा हो।
होइन त्यो
किनभने तपाईँ
होइन, प्यारलले लान सक्नुपर्छ।
त्यो होइन, त्यो उदाहरण लाग्दैन होइन, त्यो सबै कन्ट्री
ल, मलाई भन्न दिनु ल। यसमा पहिले रकम बढाउँ र कर्मचारी हुनु बित्तिकै भनेको के हो भने कर्मचारीको सबै आवश्यकताहरू त्यो जागिरले परिपूर्ति गर्दैन। कर्मचारीहरू जहिले पनि लिमिटेड उसमा बस्नै पर्ने हुन्छ होइन।
स्यालेरी स्यालेरी निर्धारण गर्ने फर्मुला त्यो है। एकछिन पहिला त्यहाँ जाउँ न। स्यालेरी निर्धारण कसरी हुन्छ कुनै पनि मुलुकको, अमेरिकाको
पर्नु न त्यसमा अहिले त्यसमा एकछिन पुगौँला होइन। त्योभन्दा पहिले चाहिँ के भने स्यालेरी बढाउनु पर्छ भन्ने कुरा आवश्यकता ठिक हो, तर पहिले एउटा सिस्टममा बसाएर नि स्यालेरी बढाउनु पर्छ क्या।
फर्मुलामा जानु पऱ्यो क्या। अनि बढाउनु पर्छ भन्ने होइन, स्यालेरी निर्धारण क्या कुनै पनि कन्ट्रीको होइन, सानो ठुलो विकसित अविकसित अल्पविकसित कन्ट्रीको स्यालेरी निर्धारण फर्मुला त हुन्छ नि त। त्यो फर्मुलामा जानु पऱ्यो नि त। फर्मुला बिर्सेको कुरा गफ गरेर हुन्छ यहाँ।
हामीले गर्ने होइन है त्यो फर्मुला त।
देशको आयात देशको आफ्नो आम्दानीसँग रिलेटेड हुन्छ डाइरेक्टली।
त्यही त भनेर सकिएको त नि, अनि के को अनि त्यो कहाँबाट घट्छ अरू?
होइन आरजी, तपाईँको कुरा कहाँनिर गएर चाहिँ मिलेन भने नि होइन, तपाईँको अहिले त्यहाँ कर्मचारी 500, एउटा अफिसमा 500जना कर्मचारी छ भनेपछि त्यहाँ 500जना नचाहिन सक्छ नि त।
अब के भन्नु पऱ्यो भने मैले यसो भन्नु पऱ्यो।
तपाईँको त्यहाँ डिजिटाइज हुने बित्तिकै तपाईँको अर्को पद 200जना घटाइदियो भने अनि त्यो
होइन, त्यो अर्को त्यो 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 अर्को पाटो भयो म त्यहाँ पनि गइनँ। त्यो चाहिँ अब ओभरलोडिङ अथवा चाहिँ अब त्यो के छ, त्यो अर्को पाटो हो क्या। जस्तो एउटा कुनै पनि देशले आफ्नो औकात अनुसार हैसियत अनुसार स्यालेरी दिने त होला नि, कि त्योभन्दा बढी अथवा घटी त।
होइन होइन, त्यो भन्दा पनि उहाँले के भन्नुभयो भने चाहिँ नेपालमा चाहिँ तपाईँको तपाईँको
त्यो त राइट हो, त्यो त तपाईँको कुरा राइट छ, तर कसरी बढाउने भन्ने हाम्रो कुरा हो नि त अहिले।
होइन, अरू पाटोमा म त कर्मचारी घटाउनेबाट जाउँ क्या, फर्मुलामा जाउँ क्या पहिला। तपाईँले के भन्दै हुन्छ भन्दाखेरि
होइन, त्यो त तपाईँले भनेको कुरा राइट हो, बेस भयो त्यो, तपाईँले भनेको कुरा सही हो।
स्यालेरी कम भएर भर्खर भयो, स्यालेरी कम
बेस हो त्यो, बेस
बोल्न
भएर
स्यालेरीको कुरा।
यार एकजनालाई बोल्न दिउँ न, सुन्नै पाइएन।
स्यालेरी बढी नेपालले कसरी दिन सक्छ? स्यालेरी बढी नेपालले दिन सक्छ कि सक्दैन? त्यो हामीले त्यो रियलिस्टिक भएर हेर्नु पऱ्यो नि यहाँ। अब यो हावा बतासे गफ गरेर त भएन। किन बतासेको हो भने नेपालले सक्छ भनेर तपाईँले ल 1 लाख, ल एउटा चाहिँ एउटा कर्मचारी 1 लाख रुपियाँ भन्नु होला, त्यो रियलिस्टिक हो त? सक्छ त? कहाँबाट दिन्छ त त्यो 1 लाख रुपियाँ? त्यो त होइन होला नि त फेरि।
होइन, त्यो सक्ने अवस्था कहाँनिर चाहिँ आउँछ भने जस्तै हामीले डिजिटाइज गऱ्यो भने पहिला जस्तै मानव एउटा अफिसमा 500जना कर्मचारी काम गरिरहेको छ भने डिजिटाइज गरेपछि दुईजना 200जनाको काम कम चाहिँ त्यहाँ नचाहन सक्छ। अनि त्यो 200जनाले पाएकोबाट चाहिँ हामीले अरू चाहिँ त्यो जुन पहिलाको स्यालेरीलाई डिस्ट्रिब्युट चाहिँ गर्न सक्छौँ होइन।
मैले मैले होइन, पाँच छ महिना अगाडि
तर आरजीको कुरा कहाँनिर मिलेन भने तपाईँले जब जब चाहिँ गर्छु म अनि त्यो गरेर मलाई पैसा पुगेन म भ्रष्टाचार गर्छु भन्ने चाहिँ माइन्डसेटले जानु भएन भन्न खोजेँ कि पहिला सुरुमा चाहिँ क्या।
नेपालको म हुन त म यस यो बारेको कुनै विज्ञ एक्सपर्ट के पनि मलाई यो म त यसमा उ नै हो होइन, मेरो धेरै उ इन्फर्मेसन नलेज छैन। तर मैले अलि अगाडि 5-6 महिना अगाडि, एक वर्ष जति अगाडि त्यो एउटा चाहिँ ऊ हेरेको थिएँ, मलाई जिज्ञासा भएर।
नेपालको चाहिँ तपाईँको चाहिँ मलाई पनि लाग्थ्यो क्या, यो ओभर क्राउडेड रहेछ नेपालको चाहिँ, अनावश्यक धेरै रहेछ कर्मचारी भनेर। होइन रहेछ, तपाईँको औसतमा नेपालको चाहिँ तपाईँको चाहिँ बरु कम्ती नै रहेछ क्या। यो शिक्षक, अब तपाईँको सेना, प्रहरी होइन, यो सबै गरेर तपाईँको कम। यो चाहिँ वर्ल्डको कन्टेक्समा हेर्ने भने तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको रेसियो भने बिलो नै रहेछ क्या, कमै रहेछ क्या, बढी चाहिँ हो, बढी चाहिँ हुँदै होइन रहेछ क्या। मलाई पनि त्यो भ्रम थियो, मैले चाहिँ हेरेँ होइन, बढी बढी छैन।
हो। मङ्सिरे दाइले भनेको ठिक हो।
सोनामीले भन्नुभयो नि त्यो घटाउने भनेर, त्यो पनि होइन, त्यो छैन, बढी छँदै छैन त किन घटाउनु पर्यो?
यस्तो के दाइ।
देशको आम्दानी बढाउने हो क्या सबै कुराको सोल्युसन।
त्यही त भने त।
ए कर्मचारी घटाएर फेरि त्यहाँ जबलेस क्लेम बढाउनु पनि त भएन नि होइन? जबलेस क्लेम भन्दा नि जबलेस मान्छेहरू धेरै बनाएर पनि फेरि त्यहाँ पनि घाटा छ नि त।
तर मङ्सिरे दाइले भनेको होइन।
होइन, तर त्यो त यस्तो हुन्छ नि त जिन्दाल, तिम्रो जब वर्ल्ड डिजिटाइज हुँदै जान्छ त्यो मान्छेको नेसेसरी त कम हुँदै जान्छ। त्यो त बाई बाई प्रोडक्टै हुन्छ नि त्यो त, किनभने that's how टेक्नोलोजीले मान्छेलाई रिप्लेस गरेपछि त्यो मान्छेको जुन पहिला जस्तै कसैले आएर चाहिँ तपाईँको नाम लेख्छ अरे मानव एन्ट्रीमा, अब पछि गएर हामीले आफै एन्टर गऱ्यो भने त्यो चाहिँदै चाहिँदैन भने त्यो पोस्टै चाहिएन कि।
होइन होइन, मान्छे चाहिएन तर
त्यो त बाई प्रोडक्ट, त्यो त एक्सेप्ट गर्नै पर्छ कि हामीले।
मान्छेलाई जागिर त दिनु पर्यो नि त।
प्यारलली फेरि अरू जब हामीले क्रिएट गर्न सक्नु पर्यो।
होइन, अरू ठाउँमा अरू ठाउँमा चाहिँ बढाउनु पर्यो कि इम्प्लोइमेन्ट चाहिँ के, तर हामीले
क्रिएट गर्नु पर्यो नि त। हो, त्यो त्यो।
होइन, यस्तो यस्तो छ साथीहरू, यसमा कुरा के हो भने सोनाजीको कुरा ठिक छ, तर यसमा कुरा मक्सिरजीको पनि कुरा ठिक हो।
नेपालको केसमा।
मैले मेरो कन्क्लुजन के हो भने, मैले भन्न खोजेको के हो भने राजस्व चुहावट भइरहेछ, त्यहाँबाट व्यापक राजस्व कलेक्ट गर्नु पर्यो, व्यापारहरू बढाउनलाई प्रोत्साहन गर्नु पर्यो, पहिला देशले आफ्नो इन्कम बढाउनु पर्यो, इन्कम
उहुँ।
राइट।
बढाइसकेपछि त्यो डटलाई कनेक्ट गरेर डिजिटाइजेसनलाई नि लानु पर्यो। जब हामीसँग सफिसियन्ट मात्रामा पुँजी हुन्छ तब पुँजीको आधारमा हामीले चाहिँ वैज्ञानिक हिसाबले फर्मुला बनाएर हाम्रो मङ्सिर सरले भने जस्तो सबै कुरा गर्न सक्छौँ क्या। अहिले एकैचोटि हामीले
होइन, मलाई तपाईँहरू कुरा एकदम राइट हो। नेपालको मेजर प्रब्लम चाहिँ पैसा लिक हुने पालहरूलाई थुन्नु पऱ्यो कि पहिला सुरुमा पैसा नआउने चाहिँ होइन रहेछ कि।
एक्ज्याक्टली थुनेर त्यसलाई त्यो डट्सहरू कनेक्ट गर्ने हो।
अँ हो, सही कुरा हो।
ए ल ल आर सर, तपाईँले चाहिँ त्यो डिजिटाइजेसनको च्यालेन्जेसहरू के देख्नुभयो? तपाईँले च्यालेन्जेसहरू भनिरहनु भएको छ डिजिटाइजेसनको, होइन?
पैसा, अभियसली पैसा।
के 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 छ यो च्यालेन्जेस? कसरी हामीले काम गर्न सकिन्छ त्यो त्यो एकचोटि यसो गरौँ न, डिजिटाइजेसनको च्यालेन्जेसहरू।
डिजिटाइजेसनको हजुर च्यालेन्जेस भन्नाले के भन्नुभयो हजुरले?
च्यालेन्जेस भनेपछि अब डिजिटाइजेसन कम्प्लिटली डिजिटाइजेसन गर्नको लागि के के अवरोधहरू हुन्छन् भन्ने कुरा।
ए, नेपालको करेन्ट सिनेरीमा के के अवरोध हुनसक्छ म भनिदिन्छु।
ओहो।
तपाईँको नेपालको करेन्ट सिनेरीमा कम्प्लिटली डिजिटाइज गर्नको लागि हाम्रो सरकारी कर्मचारीहरू त्यो डिजिटाइजेसन गर्न गरिसकेपछि त्यसलाई एक्जिक्युसन गर्ने त्यो लेभलको मेन पावरै छैन। एउटा कुरा, सम्पूर्ण कर्मचारीहरूले त्यो सफ्टवेयर बनायो भने चलाउन जान्दैनन्, होइन? तिनीहरूलाई ट्रेनिङ दिन खोज्यो भने त्यो ट्रेनिङ लिने तिनीहरूको कल्चर छैन। तिनीहरूले कसरी हुन्छ त्यहाँ लुपहोल क्रिएट गर्न खोज्ने एउटा माइन्डसेट र कल्चर छ जुन चेन्जेबल छ है, फेरि तत्काललाई प्रब्लम मात्रै। दोस्रो कुरा, हामीले डिजिटाइज गर्ने बित्तिकै अहिले लट्स अफ जबहरू घट्छ। व्यापक डिजिटाइजेसन गऱ्यौँ भने लट्स अफ जब्सहरू घट्छ, जुनले देशमा बेरोजगार बढाउँछ फेरि, होइन? हामीले कसरी गर्नुपर्छ भने हामीले अब लोकसेवामा लिने कर्मचारीहरूलाई, अब चाहिँ लोकसेवामा लिने कर्मचारीहरूलाई स्मार्ट कर्मचारीहरू लिन सक्नु पऱ्यो। उनीहरूलाई डिजिटाइज ट्रेनिङ गर्दै भइराखेकोहरूलाई पुनर्स्थापित गर्दै गर्दै त्यहाँ एउटा साइन्टिफिक डट्स फर्मुला बनाएर 5 वर्ष 6 वर्ष लगाएर काम गरेर बल्ल ब्युरोक्रेसी सुधार्न सकिन्छ। आजको भोलि डिजिटल प्लेटफर्म ल्याएर मात्रै हुँदैन जस्तो लाग्छ मलाई। अहिले पनि तपाईँ टियुमा जानुभयो भने टियुको कर्मचारीहरू त्यो कम्प्युटर त्यहीँ छ, त्यही नै ढड्डा झिकेर फाइलमा लेख्छन् क्या उनीहरू। त्यो कम्प्युटर उनीहरूलाई चलाउनु नै छैन क्या, होइन? मैले अस्ति एउटा मेरो एउटा सामान्य इक्जाम्पल, मेरो इक्जाम्पल त्यही त तिनीहरूलाई फाल्न।
त्यसको लागि ढड्डै फ्यालिदिनु पऱ्यो कि। त्यो ढड्डा भएसम्म चाहिँ तिनीहरूले त्यही गर्छ, they will keep going back to the old ways कि त्यो ढड्डा भएसम्म।
होइन, तिनीहरू अनि के म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अस्ति भर्खर म एउटा सानो कुराको लागि त्यहाँ टियुमा गएँ। त्यसपछि के भयो, त्यहाँ ब्याङ्कमा गएर पेमेन्ट गरेर आउनु भन्यो, 100 रुपियाँ थियो कि पेमेन्ट गर्नुपर्ने कुनै एउटा टास्कको लागि। म ब्याङ्कमा गएँ, 100 रुपियाँ पेमेन्ट गरेर आएँ। त्यसपछि मैले त्यहाँ आएर काउन्टरमा भनेँ, त्यहाँ लेडिज हुनुहुन्थ्यो, अलिकति एजेडै हुनुहुन्थ्यो, उहाँलाई भने म्याडम मैले पेमेन्ट गरेर आएँ, मेरो अगाडि बढाइदिनु न भनेको। उहाँले यहाँ सिस्टममा देखिएन भन्नुभयो, सिस्टममा देखिएन भन्नुभयो। मैले भर्खरै पे गरेर आएँ, सिस्टममा देखिएन तपाईँको, हो र देखिएन म्याडम? त्यसो भए मलाई यहीँ एउटा क्युआर दिनुहोस् अथवा त्यो केही चाहिँ ई सेवा दिनुहोस्, म यहीँ पेमेन्ट फेरि 100 रुपियाँ पेमेन्ट गरिदिन्छु, मेरो काम अगाडि बढाइदिनुहोस् भन्दा हुँदैन भन्नुभयो उहाँले। त्यसमा म तपाईँलाई 100 रुपियाँ क्यास दिन्छु, 100 रुपियाँ मात्रै थियो कि, 100 रुपियाँ क्यास दिन्छु, मेरो काम अगाडि बढाइदिनु न भन्दा त्यो पनि हुँदैन भन्नुभयो उहाँले, होइन? भनेपछि यहाँ के छ भने वर्किङ कल्चर, डिसिप्लिन र जनतालाई एउटा ट्रान्सपेरेन्ट सुविधा दिउँ भन्ने मानसिकता भन्दा नि 24 घन्टा बिताउँ, जागिर खान जाउँ, तलब खाउँ भन्ने मानसिकता पनि छ क्या। भनेपछि यो सबै स्कुलिङदेखि।
ठुलो ठुलो अवरोध गरेँ हौ तपाईँलाई। के नभने नि, ब्याङ्किङ सिस्टममा तिर्नुपर्ने पैसा उहाँबाट देखाएन, तपाईँ यी क्युआर दिनु अथवा म क्यास 100 रुपियाँ दिन्छु भने त्यो भनेको त तपाईँले सिस्टमलाई यति बिगार्न खोज्नु हो नि तपाईँले।
होइन होइन
त्यो त तपाईँको तर्फबाट त त्यो माथि त सिस्टममाथि त ज्याजती भयो नि यार।
होइन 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 होइन, सिस्टम माथि होइन क्या,
कहाँ त्यसरी काम लिन खोजेर हुन्छ? त्यसरी काम लिन खोज्ने भने त एउटा राज्य सञ्चालनै हुँदैन। तपाईँले के भन्नुभयो भने एउटा सिस्टममा तपाईँले तिरेको ठाउँमा ल त्यहाँनिर ग्लिच आयो, एरर आयो, त्यसलाई पर्खिन नसकेर अर्को क्युआर दिए अथवा मेरो क्यास समाइदिए।
त्यो भन्न खोजेको होइन मैले।
ओहो, यसरी त देश त बर्बाद हुन्छ। त्यस्तो सिस्टम गरेर हामीले योभन्दा बाहिर जान खोजेको।
अनि म 3 दिनपछि फेरि त्यही कामको लागि जाने त मलाई त फेसिलिटी चाहिएन, मलाई त फेसिलिटी चाहिएन। त्यो ग्लिच आयो भने अप्सन हुन परेन त्यहाँ।
एउटा एउटा एररको लागि तपाईँले ठिक छ, तर तपाईँले त्यो तपाईँ एकजनाको लागि त्यहाँ सिस्टम उसले क्युआर कसरी दिन्छ भन्नु त?
अनि कसरी हुन्छ त टेकको कुरा? कसरी एकजनाको लागि त्यहाँ लट्स अफ मान्छेको लागि भइरहेछ। तपाईँ सारांश बुझ्नु न पहिला नेमजी। त्यहाँ मेरो चाहिँ म 4 दिन धाउन पर्यो।
होइन, ठिक छ, तपाईँले तपाईँले भन्नुभएको एउटा कुरा चाहिँ के हो भने तपाईँले ब्याङ्क जानै नपर्ने सिस्टम तपाईँले ती उभिएर मोबाइल ब्याङ्किङबाट तिर्न पाउने सिस्टम लागू भएको भए ठिक हुन्थ्यो। त्यो पहिलो स्टेपमा ब्याङ्क जानुपर्ने सिस्टम चाहिँ गलत छ, तर एउटा सिस्टममा सानो एरर आउँदाखेरि
अनि यहाँ टेककै कुरा त भइरहेछ त, म तपाईँलाई टेककै इक्जाम्पल त दिइरहेको छु, तपाईँले के बुझ्नुभयो? टेककै कुरा त भइरहेछ नि,
होइन, अब त्यहाँ चाहिँ तपाईँले कस्तो भने तत्काल एउटा एररको लागि तपाईँले यति धेरै फेसिलिटी खोज्नुभयो नि, त्यसरी त अलिक हुँदैन भन्न
ठिक छ, होइन,
टेकको कुरा भइरहेको त यहाँ टेक्नोलोजीको कुरा भइरहेको क्या।
खोजेको।
ठिक छ, भन्न दिन्न, राम्रै कुरा आइरहेछ।
टेकको कुरो होइन, ठिक हो। आर सरले भन्नुभयो ठिक हो। त्यो अब क्युआर टचलेस पेमेन्ट आदि इत्यादि। अब जुन ठाउँमा काम गर्नुपर्ने हो त्यही ठाउँमा पेमेन्ट गर्नु छोडेर यार 5 मिनट 15 मिनट अब त्यो ब्याङ्क कति पर छ त्यो खोज्दै खोज्दै गएर अनि
अ,
सुरुमै त ब्याङ्क जाने बेलैमै यो कुरा उठाएर तपाईँ कहाँ मिस्टेक हुनु, ब्याङ्क जाने यत्रो ब्याङ्क जानुपर्ने यहाँ खोइ त मलाई क्युआर भनेर पहिलो स्टेपमा क्युआर माग्नु भएको भए म तपाईँलाई अब्जेक्सन गर्ने थिइनँ।
त्यसपछि।
कसरी माग्नु भने क्या,
तपाईँ ब्याङ्कमा गएर फर्केर आएर
त्यो
छँदै
क्युआर माग्दै
होइन
छैन क्या त्यो सिस्टम।
गर्दा चाहिँ।
नेम सर, खासमा आर सरले भन्नुभएको चाहिँ के हो भन्दाखेरि त्यो सिस्टम चाहिँ छैन भनेर भन्नुभएको हो क्या। त्यो यो अहिले।
त्यो छैन भनिरहेको छु, मेरो कुरा बुझ्नु भएन क्या तपाईँले, साह्रो बुझ्नु भएन।
ठिक छ, के कन्टिन्यू गर्नु न, कन्टिन्यू, रमाइलो भइरहेको कुराकानी, त्यस्तो केही छैन, भन्नु न।
होइन, मैले भन्नु खोजेको जब अनि स्टाफलाई पनि के छैन भने भोलिपल्ट ल अस्ति एकजना मेरो यहाँ कस्टमर आउनु भएको थियो, उहाँले त्यहाँ पेमेन्ट गर्नुभयो, पेमेन्ट गर्दा यहाँ सिस्टममा आएन, उहाँ भ्याली बाहिरको हुनुहुँदो रहेछ, भोलि नै भ्याली फर्किन पर्ने रहेछ, एक दिनमै काम हुन्छ भनेर काठमाडौँ आउनु भएको रहेछ, हुने काम उहाँको नभएर उहाँ फेरि 2 दिन काठमाडौँमा बस्नु पर्यो, भोलि सरकारी बिदा छ, यस्तो प्रब्लम आयो कस्टमरको, यसलाई एड्रेस गर्नलाई नयाँ टेक हाल्न पर्यो तत्काल, हाम्रो यहीँबाट पेमेन्ट हुने भन्ने कर्मचारीले पनि भन्नुहुन्न र त्यो सिस्टम विकास गरौँ भन्ने मनोधारणा पनि छैन।
अँ।
त्यहाँनिर हामीले टेक लगाएर त्यस्ता प्रब्लमहरू जुन विभिन्न रिमोट एरियाबाट आएका मान्छेहरू सानो कामको लागि काठमाडौँ त्रिभुवन विश्वविद्यालय नै आउनु परिरहेछ, त्यहाँ नआइकन त्यो कुरा कुनै अरू उसैको क्षेत्रबाट दिन सकिने, एउटै चाहिँ ठाउँमा मात्रै सेन्ट्रिक पावर सेन्ट्रिक भएको भएर त्रिभुवन विश्वविद्यालय नै आउनुपर्ने कुरा यहाँ जोडिएका कुराहरू के विभिन्न ठाउँका मान्छेहरू सेन्ट्रिक भएर काठमाडौँ नै आउनुपर्ने, काठमाडौँमा आएर त्यो 100 रुपियाँ तिर्ने कुराले 2 दिन काठमाडौँमा बस्नुपर्ने होइन। त्यसपछि पेमेन्टको त मोडालिटी सामान्य क्युआर एउटा कोडिङको पेमेन्टहरू डिपार्टमेन्ट डिपार्टमेन्टमा स्क्यान गर्नुहोस् पे गर्नुहोस् भनेर राख्ने, जुन कुरा डेटा वाइज सिस्टममा आउनुपर्ने कुराहरू नअपनाउने कुराहरू र चाहिँ अहिले पनि चाहिँ म्यानुअल चाहिँ पेपरहरूमा चाहिँ काम हुने, यी सबै कुराहरूबाट आम जनतालाई प्रब्लम भइरहेछ नि त, ठुलो हेडेक भइरहेछ। एउटै कामको लागि 4 दिन जानुपर्ने र फलोअप पनि उताबाट नआउने, तपाईँको अस्ति यहाँ पेमेन्ट भएको थिएन अहिले पेमेन्ट भयो तपाईँको काम अगाडि बढ्यो भनेर उहाँले फोन गर्नुहुन्न, हामी आफैले फोन गर्नुपर्ने भनेका यस्ता सामान्य यावत कुराहरू चाहिँ हामीले टेकको थ्रुबाट सल्भ गर्न सकिन्छ। यसले चाहिँ एउटा राम्रो इम्प्याक्ट पार्छ र यो वितृष्णाको चाहिँ अन्त्य हुन्छ।